अब चल्दैन राजनीतिक भागबन्डा, सरकारले चाल्यो कठोर कदम, 1200 नियुक्ति खारेज गर्ने तयारी। के नेपालको सार्वजनिक प्रशासन अब साँच्चै राजनीतिबाट मुक्त होला त? बालेन शाह नेतृत्वको सरकारले एउटा यस्तो कठोर कदम चालेको छ जसले बालुवाटारदेखि जिल्ला जिल्लासम्म कम्पन पैदा गरिदिएको छ। अघिल्लो सरकारले राजनीतिक भागबण्डामा नियुक्त गरेका झन्डै 1200 भन्दा बढी पदाधिकारीलाई सरकारले एकैपटक हटाउने भएको छ। रासोपाका सभापति रवि लामिछानेले संसदमै मार्ग प्रशस्त गरिदिन आग्रह गर्दा पनि पद नछाडेपछि सरकारले सिधै अध्यादेशको बाटो रोजेको हो। भूमि आयोगका 316 जनादेखि पर्यटन, सञ्चार र स्वास्थ्य मन्त्रालय मातहतका दर्जनौं संस्थान र बोर्डहरू अब खाली हुनेछन्। यो अध्यादेश राजनीतिक नियुक्ति हटाउन मात्र होइन, सहकारीका साना बचतकर्ताको पैसा फिर्ता गर्न चक्रिय राहतको कोष स्थापना गर्न पनि ल्याइएको हो। विपक्षीले यसलाई अध्यादेश राज भनेका छन्, तर सरकार भन्छ प्रशासनलाई दलीय झण्डाबाट मुक्त गर्न यो अपरिहार्य थियो। के यो कदमले सरकारी सेवामा ढिलासुस्ती अन्त्य गर्ला? आफ्नो विचार कमेन्ट गर्नुहोला।